मित्र राष्ट्र कतारका अमिर शेख अल थानी नेपालको 2 दिने राजकीय भ्रमण सम्पन्न गरी आज फिर्ता भएका छन्। उनलाई विदाई गर्न राष्ट्रपति रामचन्द्र पौडेल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। सो अवसरमा उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङ, मुख्य सचिव वैकुण्ठ अर्याल लगायत उपस्थित भएका थिए। कतारका अमिरको विदाईका अवसरमा नेपाली सेनाको एक टुकडीले 21 तोपको सलामी सहित सम्मान गारद अर्पण गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलको मैत्रीपूर्ण निमन्त्रणामा थानी मंगलबार यहाँ आइपुगेका थिए। कतारका अमिरले सोही दिन साँझ राष्ट्रपति पौडेलसँग राष्ट्रपति कार्यालय शीतल निवासमा भेटवार्ता गरेका थिए। भेटवार्तापछि राष्ट्रपति पौडेलले उनको सम्मानमा सोही दिन साँझ राजकीय भोजनको आयोजना गरेका थिए। आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कतारका तर्फबाट अमिर तमिम सहितको प्रतिनिधि मण्डलबीच वार्ता भएको थियो। उक्त वार्ताका क्रममा दुई देशबीच आपसी सहकार्य सम्बन्धी विभिन्न विषयमा समझदारी भएको छ। नेपाल र कतारबीच सन् 1977 जनवरी 21मा कूटनीतिक सम्बन्ध स्थापना भएपछि कतारका अमिरको यो पहिलो नेपाल भ्रमण हो। नेपालले सन् 2000 जुलाई 11मा दोहामा राजदूतावास स्थापना गरेको थियो भने कतारले काठमाडौँमा सन् 2011 अगस्तमा राजदूतावास स्थापना गरेको थियो।